नमस्ते, जय शम्भो। आज हामी अलिकति फरक विषयमा कुराकानी अथवा छलफल गर्न गइरहेका छौँ। आजको विषय छ, अहिलेका युवाहरू किन सानोभन्दा सानो कारणले पनि उनीहरू एन्जाइटी र डिप्रेसनको शिकार भइरहेका छन् त? के तपाईँले कहिले सोच्नु भएको छ? के साँच्चीकै अहिलेका युवाहरू कमजोरै भएका हुन् त? किन यति धेरै एन्जाइटी डिप्रेसन बढिरहेको छ युवावर्गहरूमा? यसका केही कारक तत्त्वहरू हुन सक्छन्। के के हुन सक्छन् त ती कारक तत्त्वहरू अहिलेका युवाहरूलाई एन्जाइटी डिप्रेसनमा लैजाने भन्ने विषयमा केही बुँदाहरू मैले यहाँ नोट गरेको छु। सम्भावित बुँदाहरू मैले यहाँ नोट गरेको छु। यो विषयमा आज हामी छलफल गरौँ। सबैभन्दा पहिलो विषय छ, पहिलो मान्छेलाई एन्जाइटी अथवा युवाहरूलाई एन्जाइटी अथवा डिप्रेसनमा लैजाने पहिलो कारण चाहिँ के हुनसक्छ भन्दा बेरोजगारी अथवा भविष्यको अनिश्चितताको कारणले गर्दा धेरै युवाहरू एन्जाइटी डिप्रेसनमा गएको देखिन्छ। पहिलो कारण चाहिँ यो हुनसक्छ। मान्छेहरूलाई आफ्नो पढाइ सकियो, आफ्नो चाहिँ नि क्वालिटी डेभलप भयो, क्वालिफिकेसन बन्यो, क्वालिफिकेसन बनिसक्यो, अब जागिरको कुनै सम्भावना छैन, हैन? अब फेरि विदेश जाने हो कि स्वदेशमा बसेर केही गर्ने हो कि, किनकि जब त कहीँ सेक्योर छैन। यस कारणले गर्दा धेरै युवाहरू, विशेषतः अब एकदम क्वालिफाइड युवाहरू, डक्टरेट गरेको मान्छेहरू, इन्जिनियर गरेको मान्छेहरू, हैन, मास्टरेट गरेका मान्छेहरू धेरै एन्जाइटी डिप्रेसनमा जानुको पहिलो मुख्य कारण चाहिँ यो हुनसक्छ, बेरोजगारी र उनीहरूको चाहिँ नि भविष्यको अनिश्चितताको चिन्ताको कारणले पहिलो कारण हो। अब दोस्रो कारणको कुरा गर्ने हो भने पढाइ र करियरको प्रेसर, दबाब, उनीहरूलाई चाहिँ नि अत्याधिक दबाब, पढाइ र करियरको अत्याधिक दबाबका कारणले पनि धेरै युवाहरू चाहिँ एन्जाइटी डिप्रेसनमा गएको पाइन्छ। अब एकदमै कम्पिटिसन बढी छ अनि त्यस कारणले गर्दा पढाइको दबाब भयो, करियर कसरी बनाउने, कुन फिल्डमा बनाउने, कुन फिल्ड सेक्योर हुन्छ, भोलि कुन फिल्डमा गयो भने अर्निङ बढी हुन्छ अथवा कुन फिल्ड चाहिँ सेक्योर छ, कुन फिल्डमा गयो भने बढी अपर्च्युनिटी पाइन्छ, यी विविध कुराहरूले गर्दा पनि युवाहरू एन्जाइटी डिप्रेसनमा गएको पाइन्छ। यो दोस्रो कारण हुनसक्छ युवाहरूलाई एन्जाइटी डिप्रेसनमा धकेल्ने। तेस्रो कारण के हुनसक्छ भन्नुहुन्छ भने हाई फ्यामिली एक्सपेक्टेसन, फ्यामिलीको एकदमै बढी एक्सपेक्टेसन, आफ्नो बढी आकाङ्क्षी, महत्त्वाकाङ्क्षी के भन्ने, अब फ्यामिलीबाट अथवा फादर मदर फ्यामिलीबाट चाहिँ ऊबाट अथवा युवाहरूबाट धेरै आशा राख्नुको कारणले पनि, चाहिने भन्दा बढी ठुलो आशा राखेको कारणले गर्दा, त्यो दबाब दिएको कारणले गर्दा पनि अहिलेका युवाहरू धेरै एन्जाइटी डिप्रेसनमा गएको देखिन्छ। यो तेस्रो कारण हुनसक्छ। र चौथो कारणको रूपमा चाहिँ यो अर्को अलिक चौथो कारण हो, तर धेरैजसो यसले पनि प्रब्लम दिइरहेको छ युवाहरूलाई एन्जाइटी डिप्रेसनमा लानलाई जस्तो लाग्छ मलाई, रिलेसनसिप एन्ड ब्रेकअप, हैन? अहिले धेरै जसो मान्छेहरू रिलेसनमा भयो अनि फेरि ब्रेकअप हुन्छ, यस कारणले पनि भइरहेको छ, हैन? रिलेसनसिप भनौँ, विवाह अनि विवाह पछाडि अब यी रिलेसनमा खटपटी छटपटी अनि ब्रेकअप अथवा डिभोर्स, यो कारणले गर्दाखेरि पनि धेरै युवा युवतीहरू चाहिँ अहिले एन्जाइटी डिप्रेसनमा गएको देखिन्छ। यो चौथो कारणको रूपमा हामीले नोट गरेका छौँ। पाँचौँ कारण हुनसक्छ social media and comparison. अब सामाजिक सञ्जालमा हेर्ने, सामाजिक सञ्जाल अत्याधिक प्रयोग गर्ने अनि त्यो सामाजिक सञ्जाल हेरेर एकले अर्कोसँग कम्पेयर गर्ने, अनि मोबाइलको क्वालिटी कम्पेयर गर्ने, लुगाको क्वालिटी कम्पेयर गर्ने, मोटरसाइकलको क्वालिटी कम्पेयर गर्ने, मेबी कारको क्वालिटी कम्पेयर गर्ने, घरको क्वालिटी कम्पेयर गर्ने, सम्पत्ति आफूसँग कति छ, अर्कोसँग कति छ, यो सारा कम्पेरिजन जहिले पनि दुःखको कारण चाहिँ यही हुन्छ, आफूले अरूसँग तुलना गर्नु। यो सोसल मिडियाको कारणले पनि अत्याधिक मान्छेहरू एन्जाइटी डिप्रेसनमा गएको देखिन्छ। यो कम्पेरिजन तथा सोसल मिडियाको बढी प्रयोगको कारणले गर्दाखेरि एउटा एकदमै होनहार युवा त्यत्तिकै 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा टिकटक स्क्रोल गरेर अनावश्यक त्यत्तिकै पनि खेर फालेको देखिन्छ। यसले चाहिँ हामीलाई एन्जाइटी डिप्रेसनतिर धकेलिरहेको छ। त्यसकारण यो चाहिँ पाँचौँ कारण हुनसक्छ कि सोसल मिडिया एन्ड कम्पेरिजन भन्ने पाँचौँ पोइन्ट भयो। छैटौँ पोइन्ट छ आर्थिक समस्या। अब अहिले कम्पिटिसनको दुनियाँ छ, प्रतिस्पर्धाको दुनियाँ छ, सबैलाई राम्रो लाउनु परेको छ, सबैलाई मिठो खानु परेको छ, घुम्नु परेको छ, फिर्नु परेको छ। किनकि सोसल अब समाजमा त धेरै चाहिँ फ्यासिलिटीहरू डेभलप भएको छ। त्यो फ्यासिलिटीहरू फेरि कसका लागि हो त भन्दा युवाहरूकै लागि हो। तर समस्या के छ भन्दा आर्थिक समस्या छ। त्यस कारणले गर्दा पनि धेरै युवावर्गहरू एन्जाइटी डिप्रेसनमा परेको देखिन्छ। यो अर्को पोइन्ट हुनसक्छ। छैटौँ पोइन्टको रूपमा हामीले आर्थिक समस्या राखेका छौँ। अब सातौँ पोइन्टको रूपमा चाहिँ अब हरेक कुराहरूमा अरूसँग तुलना गर्ने, हरेक कुराहरूमा अरूसँग तुलना गर्ने, हैन? यो दुनियाँमा जति पनि मान्छेहरू छन्, हैन, जति जनसङ्ख्या छ वर्ल्डको, नेपालको मात्रै होइन, 3 करोड मात्रै होइन, जति पनि जनसङ्ख्या छ त्यो सबै मान्छेहरू एकअर्कामा फरक छन्। उनीहरूको क्वालिटी फरक छ, उनीहरूको नेचर फरक छ, उनीहरूको विचार फरक छ, एकअर्कामा केही पनि मिल्दैन।
कसैको केही जीवनशैली नै मिल्दैन। हो, कसैसँग मिल्दैन भने हामी के गरिरहेछौँ त भन्दा अर्कोसँग आफूले आफूलाई तुलना गरिरहेछौँ। हो, म युनिक हो, म जस्तो यो दुनियाँमा अर्को कोही पनि छैन, भलै म राम्रो होला या नराम्रो होला, सही होला या गलत होला, त्यो फरक कुरा हो, तर म यो दुनियाँमा युनिक हो भन्ने कुरा मान्छेले बुझ्दैन। अनि त्यसकारण अर्कोसँग तुलना गर्दाखेरि अर्को यस्तो छ, अर्कोको हेयरको स्टाइल यस्तो छ, अर्कोको बोल्ने शैली यस्तो छ, हिँड्ने शैली यस्तो छ, हैन, ऊ यति राम्रो छ, उसको चाहिँ नि बडीको स्ट्रक्चर यस्तो छ, कम्प्यारिजन अथवा हरेक कुरामा अरूसँग तुलना गरेको कारणले पनि युवावर्गहरू एन्जाइटी अथवा डिप्रेसनमा गइरहेको देखिन्छ। यो हामीले सातौँ पोइन्टको रूपमा लियौँ। अर्को आठौँ पोइन्टको रूपमा यो अलि अब अप्ठ्यारो छ। यो कुनै मैले पोइन्टहरू जुन यहाँहरूसँग सेयर गरिरहेको छु यो कुनै वैज्ञानिक प्रुफ पोइन्टहरू होइन, त हाम्रो कम्युनिटीमा देखिएको समस्याका आधारमा मैले यसलाई एक्सप्लेन गरेको हुँ। अर्को पोइन्ट चाहिँ विदेश जानुपर्ने एउटा सामाजिक दबाव। हेर्नुहोस्, युवा भयो नि, युवा हुने बित्तिकै अब कुन देश जाने, होइन, कहिले ट्राई गर्ने, विदेश ट्राई नगर्ने। हेर्नुहोस्, यो अर्को दबावको कारणले गर्दाखेरि पनि एन्जाइटी डिप्रेसनमा युवाहरू पुगिरहेका छन्। एउटा भिजा एप्लाई मात्रै गर्दाखेरि एकचोटि भिजा रिजेक्ट हुँदाखेरि 5 देखि 10 लाख रुपियाँ खर्च भइरहेको छ। यस कारणले पनि युवाहरू एन्जाइटी डिप्रेसनमा गइरहेका छन्। विदेश जानुपर्ने एउटा सामाजिक बाध्यता अथवा दबाव यो क्रिएट भइरहेको छ। In the context of Nepal only, हाम्रो कन्टेक्स्टमा मात्रै होला या बाहिर होला मलाई थाहा भएन, तर हाम्रो कन्टेक्स्टमा देखिएको समस्या हो यो। यस कारणले धेरै युवावर्गहरू एन्जाइटी डिप्रेसनमा छन्। अब विदेश गएका युवाहरू त झनै एन्जाइटी डिप्रेसनमा छौँ, त्यसमा कोही दुविधै भएन, हैन। यो हामीले आठौँ पोइन्टको रूपमा लियौँ। नौौँ पोइन्टको रूपमा चाहिँ आराम अथवा निद्रा जुन हुन्छ यसको रुटिन नहुनु अथवा यसको रुटिन चाहिँ अस्तव्यस्त हुनु, यसका कारणले पनि युवावर्गहरू एन्जाइटी डिप्रेसनमा गइरहेका छन्। कामको टाइम नमिल्नु अथवा ड्युटीको टाइम नमिल्नु, ड्युटी our नमिल्नु, आराम राम्रोसँग गर्नु नपाउनु, यस कारणले गर्दा पनि एन्जाइटी डिप्रेसनमा धेरै युवाहरू गएको देखिन्छ। अर्को भनेको दसौँ पोइन्टको रूपमा हामीले के राखेका छौँ भन्दाखेरि आफ्नो मनमा जुन भावना छ, जुन चाहना छ, जुन इच्छा छ, आकाङ्क्षा छ, त्यो इच्छा, आकाङ्क्षा, चाहना, भावना प्रोपर रूपमा अरूसँग व्यक्त गर्न नसक्नु वा नचाहनु अथवा नगर्नुको कारणले पनि युवावर्गहरू एन्जाइटी डिप्रेसनमा गएको देखिन्छ। त्यसकारण यो हामीले आजको विषयमा युवावर्गहरू विशेषतः सानोभन्दा सानो कुराले पनि किन एन्जाइटी डिप्रेसनमा फसिरहेका छन् त, त्यसका कारक तत्त्वहरू के के हुन सक्छन् भन्ने विषयमा सामान्य छलफल गऱ्यौँ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार, जय शम्भु।